पछिल्लो समय बहुचासोको विषय बनेको चालु आर्थिक वर्ष २०८१/८२ को मौद्रिक नीति आज शुक्रबार सार्वजनिक नहुने भएको छ। सम्पूर्ण तयारी पूरा गरेर आज मौद्रिक नीति सार्वजनिक गर्ने तयारी गरेको नेपाल राष्ट्र बैंकले अन्तिम समयमा सार्वजनिक नगर्ने किन भन्यो, यो थप चासोको विषय बनेको छ। शुक्रबार मौद्रिक नीति सार्वजनिक गर्ने विषयमा अर्थमन्त्री विष्णुप्रसाद पौडेल र गभर्नर महाप्रसाद अधिकारीबीच सहमति भइसकेको थियो। तर बिहिबार नै डाक्टर युवराज खतिवडा प्रधानमन्त्री केपी शर्मा ओलीको आर्थिक सल्लाहकारमा नियुक्त भएपछि मौद्रिक नीति सार्वजनिक गर्ने मिति सरेको हो। राष्ट्र बैंक उच्च स्रोतका अनुसार बिहिबार साँझ गभर्नर अधिकारी र डाक्टर खतिवडाबीच मौद्रिक नीतिको विषयमा टेलिफोन संवाद भएको थियो। सो संवादमा गभर्नर अधिकारीले मौद्रिक नीतिबारे ब्रिफिङ गरेका थिए। तर खतिवडाले केही छलफल गरेर मात्रै मौद्रिक नीति ल्याउन आवश्यक भएको भन्दै शुक्रबार मौद्रिक नीति सार्वजनिक नगर्न आग्रह गरेपछि गभर्नर अधिकारीले शुक्रबारको सञ्चालक समिति बैठकको एजेन्डाबाट नै मौद्रिक नीति पारित गर्ने विषय हटाएको बुझिएको छ। गभर्नर अधिकारीले मौद्रिक नीति मार्फत अर्थतन्त्र चलायमान हुने गरी लचिलो बनाउने तयारी गरेको बुझिएको छ। पछिल्लो समय बाह्य क्षेत्र सुधार भइसकेको र आन्तरिक क्षेत्र सुधार हुने क्रममा रहेकोले मौद्रिक नीति पनि खुकुलो आउने बताइएको छ। राष्ट्र बैंकका गभर्नर अधिकारीले मुलुकको वर्तमान आर्थिक वित्तीय स्थायित्व र सरकारले लिएको लक्ष्यमा आधारित भएर मौद्रिक नीति ल्याउने बताएका छन्। साथै ब्याङ्किङ क्षेत्रलाई हालको चुनौतीसँग सामना गर्न सक्ने गरी मौद्रिक नीति ल्याउने उनको भनाइ छ। कृषि र साना तथा मझौला उद्यममा बढी प्राथमिकता दिएर नीति ल्याउने बुझिएको छ। वर्तमान अर्थतन्त्रमा सङ्कुचन भएकोले यो समस्या समाधान गर्ने गरी नीतिगत व्यवस्था गर्ने तयारी भएको बुझिएको छ। ब्याजदर एकल अङ्क र ब्याङ्किङ प्रणालीमा पर्याप्त निक्षेप थुप्रिँदा पनि कर्जाको माग नहुनु अहिलेको मुख्य समस्या हो। महँगो ब्याजदरमा निक्षेप सङ्कलन गरेर सस्तोमा राष्ट्र ब्याङ्कमा थुपार्नु परेको छ। त्यसैले राष्ट्र ब्याङ्क सामु नीतिगत व्यवस्था मार्फत कर्जाको माग बढाउनु पर्ने चुनौती छ। यो समस्याको समाधानका लागि उद्योग व्यवसायीले परियोजना धितोको माग गरिरहेका छन्। साथै राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत युवाका लागि विशेष कार्यक्रम ल्याउने तयारी थालेको बुझिएको छ। युवाहरूको विदेश पलायनलाई रोक्न र स्वदेशमै काम गर्ने वातावरण सिर्जना गर्नको लागि राष्ट्र ब्याङ्कले विशेष व्यवस्था गर्न लागेको स्रोतले बताएको छ। युवाहरूको लागि ब्याङ्क मार्फत सहुलियत ब्याजदरमा कर्जा दिन सक्ने किसिमको कार्यक्रम ल्याउन लागेको स्रोतले बताएको छ।